हेर्नु चाहिँ पाइनँ।
हजुर।
जस त्यो दुःख गरेको अनुसार कति।
संस्कृतिसँग चाहिँ प्रयोगमा ल्याइएका र
को विकास सम्बन्धी थोरै सरबाट जानकारी लिउँ। विकास निर्माण, अब त्यसको सेक्टरहरू धेरै छ। सेक्टरमा जस्तो कि हामी बजार व्यवस्थापन, सहर विकास, लोकल यहाँ स्थानीय गुणहरू को छ, विभिन्न उपजाऊ त्यसको चाहिँ संरक्षण र त्यसको सदुपयोग हामी भावी पिँढीमा के छ यसलाई बढावा दिँदै अथवा लाइफमा, त्यसपछि बाटोघाटो विकास, यो बहरबाटका जति यसमा हजुरले गरेको कार्यहरू
त्यस्तो खास त अब हामीले तपाईँहरूलाई सिकाइराख्नुपर्ने चाहिँ देखिँदा महानगरबाट चाहिँ अरू सिक्नुपर्छ होला। उपमहानगरपालिका महानगरपालिकालाई सिकाउनु पर्छ लेभलले हेर्दा पनि। त्यसमा त खासै मेरो केही छैन। विकास भन्ने आफ्नो आफ्नो ठाउँमा हुन्छ, आफ्नो आफ्नो किसिमको हुन्छ, परिवेश अनुसार गर्ने हो। अब हिमालको विकास पहाडी क्षेत्रमा गरेर हुँदैन, पहाडी क्षेत्रको विकास मधेसमा गरेर तराईमा गरेर हुँदैन, आफ्नो आफ्नो किसिमको। तर एउटा त्यस्तो ठुलो डिफ्रेन्स केही हुँदैन। आवश्यकता अनुसार पब्लिकको डिमान्ड के हो भन्ने बुझ्ने होला। समय
पब्लिकको डिमान्ड बुझ्ने र पब्लिकको आकाङ्क्षा अनुसार हामीले काम
पब्लिकको डिमान्ड बुझ्ने हो र समयको पनि डिमान्ड बुझ्ने हो।
त्यो त प्रायः सबै पालिकाहरूले त्यो आफ्नो हिसाबले गरेर आउँछ। जस्तो कि
त्योभन्दा फरक केही पनि छैन त, हाम्रो एउटै त हो, एउटै देश हो मान्छे, हामी के फरक हुन्छ?
पालिका वाइज रोडहरू बनाउँछ, जस्तो कि अब दुई अढाई वर्ष उहाँहरूले त फोहोर व्यवस्थापन त्यसपछिको लागि चाहिँ जस्तो बजेटमा नै मिलाउनु पऱ्यो, बजार उपलब्ध
ती कुराहरू छन् त्यो कुराहरू।
स्वास्थ्य
हजुर,
सेक्टरको
स्वास्थ्यमा पनि के फरक हुन्छ होला र? तपाईँहरू एउटै होला। त्यस्तो नयाँ केही पनि छैन सर। तपाईँलाई लागेको चाहिँ होला कि नयाँ यस्तो केही भन्छ कि नयाँ केही छैन।
सर, पानी कताबाट लिएर राम्रो? अब अन्तमा वडा सदस्यहरू पनि एउटा
हजुर,
सेवा सुविधाहरू के छ?
सेवा सुविधा भन्नाले
वडा सदस्यहरू सेवा सुविधा
यो त तपाईँको नियमअनुसार गर्ने हो। तपाईँहरू वडा सदस्यहरू पर्नुपर्छ। अब त्यो त नियमअनुसार गर्ने हो। कसरी के के गर्छ त्योभन्दा एक्स्ट्रा हामीले बुझाइदिएको पऱ्यो। अरू मैले केही भन्न पर्ने छ अरू? हाम्रो सेमै हो, त्यस्तो खास केही छैन।
स्थानीय ऊर्जा त्यसको प्रोटेक्सन गर्ने त्यसपछि विकासको, त्यसपछि यो बजार व्यवस्थापन, बाटोघाटो विकासकै घर विकास, यो सबै समावेश त्यसपछि स्वास्थ्य सेक्टर हो, शिक्षा भयो।
सेम सेम नै होला, त्यस्तो नयाँ कुनै केही फरक छैन। सेम नै हो।
पानीको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, पानीको कुरा गर्दै।
हजुर, पानीको समस्या छ।
यो आँखा त चिम्मै भएछ है।
मेयर साहब,
हजुर,
राई माइला।
राई माइलाले गाउँ त अब धेरै कारणले छोडेको देख्छु म चाहिँ।
हजुर,
त्यस्तै हो, आर्थिक विपन्नता कारण, विभिन्न कारणहरू छ त्यहाँ।
समग्र फिल्म चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रै छ,
हजुर
राम्रो छ, राम्रै छ भन्दाखेरि अलिकति होला, राम्रो छ, राम्रो छ।
हजुर,
यो अर्कै खालको फिल्म छ, तडक भडक
निकै भास्ट रहेछ होइन सर? सिम्पल विषय तर
सिम्पल विषय हो, युगान्त खालको छ।
हजुर, एकदमै बाटो विकासको अनिवार्यता, तर बाटो सँगसँगै धेरै कुराहरूले गाउँलाई ग्रस्त पनि बनाउँदो रहेछ भन्ने।
देखिन्छ। अर्को कुरा हाम्रो मौलिक उत्पादनलाई हामीले जोड नदिने, आयातित उत्पादनमाथि हामीले जोड दिएको,
हजुर हजुर हजुर
त्यो कुरा पनि देखिन्छ। त्यस्तै त्यस्तै हो। अब यो के अरे उत्पादनको कुराहरू नै देखिन्छ।
हजुर,
जस्तो मेयर साहब, यो आगामी आर्थिक वर्ष 81-82मा जुन गाँजा खेतीको कुरोहरू आयो, जाँडरक्सी उत्पादनको कुरोहरू आयो, त्योसँग पनि जोडिएको लगभग जोडिएको कुरो देखियो त्यहाँनिर, र त्यसलाई वैधानिकता दिनुपर्छ भन्ने नदिँदाखेरिको अवस्था त्यसरी पनि बुझिएको छ। मेयर साहब, तपाईँ एउटा स्थानीय सरकार प्रमुखको नाताले कसरी बुझ्नु भएको छ यसलाई वैधानिकता दिनको लागि भन्ने कुरोहरू पनि लगभग हामीले बुझ्यो, मैले बुझेँ।
गाँजाको बारेमा त म बोल्न जान्दिनँ होइन, मलाई नआएको विषयमा मैले बोल्नु हुँदैन पनि होला।
हजुर।
तर यो लोकल रक्सीको जुन कुरा छ आज यहाँ, त्यो चाहिँ अब अरू रक्सी चाहिँ ब्रान्ड बनाएर बेच्ने, तर हाम्रो लोकल उत्पादनलाई चाहिँ जोड नदिने, त्यसलाई प्रतिबन्ध लगाउने, कानुनी अङ्कुश लगाउने भन्ने कुराहरू जुन आएको छ, त्यो उत्पादनसँग पनि जोडिन्छ यो विषय। अर्को कुरा चाहिँ अब यो यसको स्टोरी कुरा छ होइन, तर एउटा गरिब मान्छेलाई कति गाह्रो हुँदो रहेछ जिउन भन्ने कुरा देखाएको छ यसले चाहिँ। अनि त्यो खालको छ है अलिकति त्यो।
हुन्छ मेयर साहब, धन्यवाद।
हस् है।
र यसरी एउटा आदिवासीको
मलाई चाहिँ राम्रो लाग्यो, मन छुयो। मलाई राम्रो लाग्यो। मेरो मन त्यस्तो अलिक दोउमै होइन, अलिक आधुनिक
राम्रो कता कता अब हाम्रो गाउँको याद आउँछ होइन।
हजुर,
अब यो विकास सँगसँगै अब त्यसले पारेको असरहरू पनि देखाइयो।
मन छुयो। यो
र विशेष गरी बाउले एउटा छोराको लागि कति सङ्घर्ष गर्छ भन्ने एउटा कथा त्यो देखाएको छ, अत्यन्तै मार्मिक र राम्रो छ।
यसले चाहिँ के छ देख्छ भने अहिले नेपालीको वास्तविकता होइन,
जस्तै अध्यक्ष तपाईँ पनि एउटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, मैले यही कुरो मेयर हर्क साम्पाङलाई नै सोधेँ, तर उहाँ अलिकति भावुक हुनुभयो।
राई महिलाले गाउँ छोड्यो, अब राजेन देखाएको चाहिँ देशै छोड्नुपर्ने त्यो अवस्था नै छ नि त।
विशेष गरी आदिवासीहरूको कलाको विषय देखाएको छ, भनौँ भने स्थानीय रक्सी गर्दाखेरि बाधा व्यवधानहरू यो दृश्य प्रसारण गरिएको कुरोहरू छ।
होइन, तपाईँको हरेक गरिन्छ शिल्पीहरूसँग होइन, त्यसले चाहिँ के भन्दाखेरि आम देशको युवाहरूको अवस्थालाई प्रतिबिम्ब गरेको छ होइन यो फिल्मले। त्यसले गर्दाखेरि राई माइलाले गाउँ मात्रै छोड्यो, यहाँ त होइन दैनिक 2400 भन्दा बढी युवाले देश छोडिरहेछ।
तपाईँ एउटा सरकार प्रमुख भएको नाताले यसलाई कसरी वैधानिकता दिनुपर्छ भन्ने कुरा पक्कै पनि कता जागेको हुनुपर्छ।
के भने अब यो फिल्ममा देखाइएको कथा यथार्थमा पनि त्यो हामी भूमिका भएको छ।
त्यो 2400 दैनिक 2400 छोड्ने युवाहरूको कथा पनि हो होइन। त्यसले गर्दाखेरि नि अब यसबाट मलाई चाहिँ मन थियो होइन,
किनकि आदिवासी जनजातिहरूको जन्मदाखेरि मर्दाखेरि हरेक
कलाहरू।
एकदम हेर्दाखेरि त केही जस्तो नदेखे, आहा र ऊ छैन, तर यो कथा
उसमा चाहिँ संस्कारमा चल्ने यो जुन चाहिँ रक्सी नै भनौँ सिधै,
हजुर
मार्मिक छ, मौलिक छ।
यो कोदोको रक्सी जुन चाहिँ एउटा व्यवसाय पनि गर्न सकिन्छ भन्ने हिसाबले पनि देखाएको
यसले धेरै मेरो।
हजुर हजुर।
छ। अब यसलाई अब राज्यले हुन त अब यसलाई चाहिँ प्रतिबन्ध लगाएको छ। अब यसलाई अलिकति यसलाई चाहिँ संस्कार संस्कृतिसँग जोडेर यसलाई भविष्य भनौँ न व्यावसायिक पनि बनाउन सकिन्छ। जसरी चाहिँ ब्रान्डिङको हिसाबले आएका चाहिँ विदेशी रक्सीहरू छन्, यसलाई सहर सहरमा पुगेको छ। तर सहरमा चाहिँ जो हिजो परापूर्वकालदेखि चाहिँ नै आफ्नो संस्कार संस्कृतिसँग चाहिँ प्रयोगमा ल्याइएका र त्यसलाई चाहिँ हामी व्यावसायिक बनाउन सकियो भने त्यसले गाउँमा पनि व्यवसाय चाहिँ व्यावसायिक बनाउन सकिन्छ भन्ने पनि यसो देखाएको छ भन्ने मलाई लाग्छ। यसलाई केही न केही हामीले राज्यले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा कता कता यो फिल्मले चाहिँ एउटा दिएको छ।
तर यो फेरि पनि हामी नेपालको आर्थिक वर्ष 81-82मा यो लोकल रक्सी स्थानीय स्तरबाटको कुरोहरू पनि छोइएको छ। यस कारणले गर्दाखेरि पनि तपाईँ एउटा स्थानीय सरकार प्रमुखको नाताले तपाईँले आफ्नो गाउँपालिकाभित्र त्यो कुरोलाई चाहिँ पक्कै पनि पहल गर्नुपर्छ भन्ने कुरो त अब पक्कै पनि भिजेको हुनुपर्छ। के छ त्यो आगामी दिनहरूमा तपाईँको गाउँपालिकाभित्र कस्तो छ?
अब यसलाई अब एउटा चाहिँ हामी अब यो स्थानीय सरकारको अब नयाँ बजेट बनाउने तयारीमा पनि छौँ। प्रदेश सरकारले, सङ्घ सरकारले पनि केही केही कुराहरू बोलिरहेको हामीले कहिलेकाहीँ पाउँछौँ, सांसदहरूले बोलिरहेको होइन, एउटा चाहिँ भनौँ न सभा हलमा चाहिँ बोलेको हामी पाइरहेका हुन्छौँ।
हजुर हजुर।
यसले चाहिँ हामी स्थानीय सरकारले विशेष गरी यस्ता खालको हाम्रो परम्परा अथवा मौलिकता अथवा चाहिँ यो स्थानीय उत्पादनलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ, जसले गर्दाखेरि रोजगारसँग पनि जोड्न सकियो भने चाहिँ हामीले यो बहु राष्ट्रिय कम्पनीहरू आउने जुन चाहिँ बजार बजारमा पुगिरहेको छ त्यसलाई हामीले निरुत्साहित गरेर स्थानीय उत्पादनबाट उत्पादन भएका हामीले चाहिँ नि चिजहरूलाई अथवा चाहिँ नि यो रक्सी नै भनौँ, अब जाँड निगार नै भनौँ, अहिले हामी बजारमा पाउँछौँ। अब कोरियामा बनेको चाहिँ छ्याङहरू हामी बजारमा क्यानमा किनेर खाइरहेको छौँ होइन, त्यो पनि नेपाली नाम हो होइन, रक्सी पनि हामी पाइरहेको छौँ।
जबकि त्यो छ्याङ नेपाली नाम हो होइन?
भनेपछि यसलाई चाहिँ अब ब्रान्डिङ गर्न सक्यो भने स्थानीय सरकारले बरु चाहिँ तपाईँको त्यसलाई नियमन गर्ने, त्यसको चाहिँ दर्ता प्रक्रियाहरू गर्ने होइन, त्यसलाई चाहिँ आय भनौँ राजस्वसँग जोडेर हामीले चाहिँ यथोचित दिन सक्यो भने पक्का पनि त्यो आय आम्दानीसँग जोडिने कुरा भयो र रोजगारसँग जोडिने कुरा भयो र हाम्रो संस्कार संस्कृति पनि बच्ने कुरा चाहिँ हुन्छ। अब यसमा स्थानीय सरकारले मेरो आफ्नो नीति कार्यक्रममा पनि केही कुराहरू बोलेको छु र यो आर्थिक वर्षबाट हामी यसलाई एउटा लोकल ब्रान्डिङको रूपमा हामी अगाडि बढाउनुपर्छ कि भन्ने हाम्रो सोच चाहिँ छ। हेरौँ अब कहाँसम्म पुग्छ त्यसको लागि चाहिँ।
हुन्छ, उहाँ हुनुहुन्थ्यो जितेन्द्र रुम्बाले। हाम्रो छिमेकी एकदम नजिकै गाउँ
ठाउँ र बिक्री गर्ने ठाउँ छैन, पैसाको धेरै समस्या हुन्छ, त्यसको भनेर हामीलाई राम्रो लाग्यो।
एकदमै है, हाम्रै बुवाहरूको उमेरको होइन समयको एउटा कथा रहेछ है।
हजुर, उहाँ हजुर त्यो अब कथा उहिलेको भन्दा नि हामीले नै भोगिआएकै कथा हो।
अब भोग्दै आएको त्यो टिभी हेर्दा, त्यो जुन टिभी हेर्दा चाहिँ मैले पनि त्यसरी नै हेरेको थिएँ क्या, गाउँभरिको मान्छे भेला भएर।
अब त्यो होइन जति हामीले चाहिँ टिभी हेर्नु चाहिँ पाएनौँ।
हजुर,
जस त्यो दुःख गरेको अनुसार कति अनि मिहिनेत गरेर सबै थोक बनाइन्छ, तर बेच्ने ठाउँ हुन्छ कि बनिन्छ कि भन्ने ठुलो आशा हुन्छ।
ओहो, हजुर,
आशा गर्दा गर्दा नि अब।
व्याख्या गर्नु सायद ममै गलत हुन जान्छ जस्तो लाग्छ। तर यो फिल्म मलाई चाहिँ इन्टरनल्ली भन्नै पर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो फिल्मको जस्तो चाहिँ कथावस्तुले भन्न खोजेको विषयवस्तु, कथालाई बगाउने तरिका, त्यस पछाडि यो टेक्निकल कुराहरूलाई प्रयोग गर्ने तरिकादेखि लिएर त्यसको मेटाफोरिकल कुराहरू, अनि त्यस पछाडि एउटा विकास आउँदै गर्दाखेरि विकास हुने क्रममा अथवा डेभलप हुने क्रममा चाहिँ भौतिक विकास निर्माणले चाहिँ आम समाजमा अथवा मानवलाई पुर्याउने क्षति, यसको स्पेसल्ली त्यो क्षति र त्यसमा सर्भाइभ गर्न सकेन भने त्यो मान्छे सायद नटिक्ने स्थिति बन्दो रहेछ। तर विकासले चाहिँ साँच्ची नै त्यो चिजलाई पनि जगेर्ना गरेर अथवा जोगाएर लाँदा मात्रै विकास बन्छ होला, नत्र गाउँको मौलिकता, त्यहाँको अस्तित्व, त्यहाँको समाज, त्यो समाजको लय, त्यो समाज कसरी सर्भाइभ भइरहेको छ, त्यो समाजले बाँचेको जीवन नै नष्ट गरेर विकास भएको चाहिँ विकास मानिँदैन रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
गाउँको मौलिकता, गाउँको हो।
र त्यसलाई यसरी बग्यो, यसरी बग्यो, त्यो चाहिँ मैले मात्रै नहेरेर यो फिल्म त्यो महसुस मलाई चाहिँ भयो। यो महसुस चाहिँ सायद हाम्रो राज्य अहिले जो राज्यमा बसेर राज्यलाई सञ्चालन गरिराख्नु भएको छ, राज्यको नीति निर्माण गरिराख्नु भएको छ, त्यो भावबाट केन्द्रित हुने भने सायद हाम्रो राष्ट्र पनि अथवा हाम्रो नेपाल पनि चाहिँ भौतिक विकास निर्माण मात्रै नभएर सामाजिक विकास, मानसिक विकासदेखि लिएर सांस्कृतिक विकास, मौलिकताको पनि नाश हुँदैन थियो होला भन्ने फिल भएको। र समग्रमा फिल्मले उठाएको चिजले सबैलाई छुन्छ, हाम्रो राजनीतिक चिजलाई पनि छोइराखेको छ होइन, यहाँको वर्तमान स्थितिलाई पनि छोइराखेको छ, मान्छेको जीवन भोगाइलाई पनि छोइराखेको छ। र हामी कसरी रूपान्तरण हुँदै आयौँ र हाम्रो रूपान्तरण क्रम कस्तो हुनुपर्थ्यो भन्ने विषयवस्तुलाई पनि एकदमै गजबले छोएको छ। यो फिल्म छुटाउन चाहिँ ठुलो पाप नै होला जस्तो लाग्छ। हामी जति पनि छौँ अहिले चाहिँ मनोरञ्जनको रूपमा मात्रै नहेरेर यो चाहिँ चेतना विकासको रूपमा पनि हेर्नु जरुरी छ भन्ने लाग्छ। र फिल्मले चाहिँ मनोरञ्जन मात्रै दिने होइन, भनिन्छ कला चाहिँ नितान्त मनोरञ्जनको साधन मात्रै नभएर यो चाहिँ नवीन युगको ढोका ढकढकाउने चाहिँ एउटा साध्यको रूपमा अथवा त्यो आर्टको रूपमा चाहिँ विकास हुनुपर्छ भन्ने कुरा चाहिँ यो फिल्मले चाहिँ पुष्टि गरेको छ मैले महसुस गरेको कुरा। र बाँकी धेरै कुराहरू चाहिँ टेक्निकल कुराहरू छदेखि लिएर कथालाई कसरी बगाउने भन्ने विषयवस्तुदेखि लिएर डिरेक्टरको कामको त मैले व्याख्या गर्नु नै मिल्दैन। र यो फिल्म चाहिँ सायद मैले पढेर जस्तो हुनु चाहिँ मैले 10 क्लाससम्म पढ्दाखेरि सायद यो मेसेज, यो चेतना, यो ज्ञान पाइनँ होला होइन, मैले ब्याचलर्स गर्दासम्म पनि यो ज्ञान पाइनँ होला। तर यो एउटा फिल्म हेर्दाखेरि मलाई त्यो ज्ञान प्राप्त भएको महसुस भयो। आफ्नो माटोप्रतिको विश्वास, आफ्नो माटोप्रतिको माया, आफ्नो समाजप्रतिको माया, आफ्नो मौलिकता संस्कृतिमाथिको माया र हामीले जीवन हाम्रो पिता पुर्खादेखि हामी कसरी बाँच्दै आयौँ होइन, हामीलाई अहिले यो बोल्न सक्ने बनाउनको निमित्त त त्यही पेसा, त्यही सिप, त्यही संस्कृति, त्यही माटो नै थियो नि त। त्यसो भन्दाखेरि यसको कथा हो। त्यसो भन्दाखेरि यो सबैले हेर्नुपर्छ। मलाई चाहिँ एकदम गजब लाग्यो, मैले तीनचोटि हेरिसकेँ।
Thank you so much. धेरै धेरै धन्यवाद तपाईँलाई कमेन्ट गरिदिनु भएको।
अब सन्देश दिने भनेको आफ्नो आफ्नो अर्थ लगाइमा हुन्छ, आफ्नो आफ्नो बुझाइमा हुन्छ, होइन? अब मलाई चाहिँ कस्तो लाग्यो भने अब जति राम्रो सोच लिएर, राम्रो सिद्धान्त लिएर कार्य गर्न चाहँदा पनि सही साथ नपाउनु भएको भन्ने कुरा चाहिँ, नपाइएको भन्ने चाहिँ मैले चाहिँ बुझेँ, मेरो बुझाइमा चाहिँ त्यो भयो। त्यसमा अब थुप्रै कुराहरू पनि लुकेको छ, होइन? हजुर। तर मोटामोटी मैले चाहिँ त्यति बोलेँ है नानी।